दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा राजनैतिक चिन्तक विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले नेपाली राजनीतिमा पछिल्ला दिनहरूमा जे जस्ता दृश्यहरू देखिएका छन्, विशेष गरी पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा जुन आगमन, एमाले पुर्याएको अवरोध हैन, यसलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? मैले राजनीतिक कुराबाटै आजको संवाद अगाडि बढाउन चाहेँ।
हजुर, हवस्, धन्यवाद। पहिलो कुरा त एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई आफ्नो दलमा प्रवेश गर्नबाट निषेध गर्नलाई जे आधार प्रस्तुत गरेको छ, पूर्व राष्ट्रपतिको पद नै हो। यदि नेकपा एमाले विद्यादेवी भण्डारीजीलाई नेकपा एमाले राजनीतिक दलमा प्रवेश गर्नलाई लगाएको देखाएको अवरोधको कारण यदि सत्य हो भने नन्दकिशोर पुनको अर्थमा के हुन्छ? त्यसले गणतन्त्र बलियो भयो। विद्यादेवी भण्डारीजी जाँदाखेरि चाहिँ दलमा जाँदा गणतन्त्र कमजोर हुने भयो। अनि नन्दकिशोर पुन एमालेमा भर्ना हुँदा, माओवादीमा भर्ना हुँदाखेरि चाहिँ त्यसले गणतन्त्र बलियो भयो। यस्तो खालको यो कुरा गर्दा फेरि पनि यो गणतन्त्र ल्यायौँ अथवा गणतन्त्र सञ्चालन गर्छौँ भन्ने राजनीतिक दलहरूको सोचाइ धारणा नै के हो? र गणतन्त्र सबै नेपाली जनताको, नेपाल राष्ट्रको सर्वोत्तम हित उन्नतिको विषय हो भने त्यो नन्दकिशोर पुनजीको हकमा पनि लागू हुन्छ। अब जहाँसम्म विद्यादेवी भण्डारीजीलाई एमालेमा प्रवेश गर्ने कुरा निषेध गर्यो भनेको छ, यो अलिकति हुन त अब अहिले विश्लेषक जे आज्ञा भयो, मलाई चाहिँ उदेक लाग्छ। तपाईँ राजनीतिक दलको सदस्य भएर देशको राष्ट्रपति हुनुभएको हो, तपाईँ भूतपूर्व सदस्य भएर राष्ट्राध्यक्ष हुनुभएको हो। यदि हो भने तपाईँले एमालेको सदस्यता नवीकरणवाला अहिले समय रह्यो भने त्यो पनि कुरा राखौँला, निवेदन गरौँला। तर तपाईँ दुई कार्यकाल राष्ट्रपतिको पदमा विराजमान हुँदा काङ्ग्रेस, माओवादी लगायतका प्रधानमन्त्रीजीहरूले तपाईसँग शपथ ग्रहण गर्नुभएको छ। के एमालेको सदस्यसित नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको पदको शपथ ग्रहण गरे हो अथवा पुष्पकमल दाहालजीले गरे हो? होइन, मैले सदस्यता परित्याग गरेँ भनेको हुनुहुन्छ भने तपाईँको सदस्यताको नवीकरणको प्रश्नै उठ्दैन। होइन, मैले सदस्यता नवीकरण गर्नुपर्छ भन्ने हो भने तपाईँ राजनीतिक दलको सदस्य भएर राष्ट्रपतिको लागि त उम्मेदवारको दरखास्तै हाल्न पाइँदैन। यस कारणले गर्दाखेरि फेरि पनि दोहोऱ्याएर मैले भने, गणतन्त्रका वाहक सञ्चालकहरू के के भन्नुहुन्छ यो नेपाली जनताले बुझ्ने विषय चाहिँ भएन। अब अर्को कुरा, अहिले विद्यादेवी भण्डारीजी पार्टीमा प्रवेश गर्न पाउनुपर्छ अथवा पार्टीमा उहाँलाई निषेध गर्न मिल्दैन भन्ने उहाँ लगायत उहाँका शुभेच्छुक कर्ण थापा लगायतका आदरणीय व्यक्तित्वहरूले जे कुरा भनिराख्नु भएको छ, संविधानको धारा 17, संविधानको धारा 17ले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निषेध गर्न पाइँदैन। हिजो त्यही एमाले समेतको घुसपैठिया गतिविधिमा चैत 15 गते भएको राजावादीहरूको, राजसंस्थावादी शक्तिहरूको आन्दोलनमा के के भयो, अब त्यो पनि एउटा इतिहासले हिसाब राख्ला। तर अहिले तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता नेकपा एमालेमा जान नपाउने बित्तिकै तपाईँको विचार र अभिव्यक्ति स्वतन्त्रता समाप्त हुन्छ? नेकपा एमालेसँगै जस्तै ठ्याक्कै त्यही डुप्लिकेट राजनीतिक विचार राख्ने अरू राजनीतिक पार्टी छैनन्। मदन भण्डारीको जब जब मान्ने माधव नेपालजी लगायतका पार्टीहरू छैनन्। त्यसकारणले कुनै पार्टीमा प्रवेश दिनु र नदिनु एउटा प्रश्न हो। तर कुनै नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानको धारा 269 ले दिएको राजनीतिक दल खोल्ने चलाउने स्वतन्त्रता, त्यो पनि धारा 17 मा पनि सन्निहित छ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि निवेदन गरेँ, मदन भण्डारीजीले प्रतिपादन गर्नुभएको जबजको सिद्धान्त, जनताको बहुदलीय जनवादको सिद्धान्तको आधारमा समेत नेकपा एमाले चलेको छ भने जबजको प्रेरक मदन भण्डारीजी अनि त्यो जबजको अनुसरणकर्ता नेकपा एमाले, अनि नेकपा एमालेको विरासत जबज, जबजको विरासत मदन भण्डारीजी, विद्या भण्डारीजी त मदन भण्डारीजीकै विरासत हो नि त फेरि। अनि तपाईँलाई जबज गर्नलाई पनि कसले रोकेको छ?
अहिले यो सबै हेर्दाखेरि नि तपाईँ विद्यादेवी भण्डारीको जुन आकाङ्क्षा भनौँ न पार्टी राजनीतिमा सक्रिय हुने, त्यो पनि एमाले माने, त्यो आकाङ्क्षालाई कति स्वाभाविक हैन? अनि एमाले जुन निर्णय गर्यो नि उहाँलाई पार्टीमा प्रवेशमा बन्देज, यो निर्णय कति स्वाभाविक भन्नुहोस् त? दुइटैलाई को ठिक को गलत?
अब राजनीतिक दलले कसलाई सदस्य दिने र नदिने उसको निर्णयको अधिकारको विषयको कुरा हो। र अर्को कुरा मैले अहिले पनि निवेदन गरेँ, हालाकि भाषा तलमाथिको कुरा भयो होला, विद्यादेवी भण्डारीजी मदन भण्डारीजीको विरासत आदि इत्यादि मैले जे निवेदन गरेँ, उहाँलाई राजनीतिमा आउनु छ भने निश्चित पार्टीमा म जान्छु भन्ने, तर त्यो पार्टीले तपाईँलाई जानै दिँदैन भने तपाईँ कसरी उसलाई बाध्य गर्न सक्नुहुन्छ कानुनी संवैधानिक हिसाबले? र अर्को कुरा फेरि अघि जसरी नन्दकिशोर पुनवाला कुरा हामीले गऱ्यौँ, अहिले नेकपा एमाले राष्ट्रपति भनेको त राष्ट्रिय एकताको प्रतीक हुन्छ, राष्ट्रको चाहिँ अभिभावकको रूपमा हुन्छ। अब तपाईँ भोलि पार्टीमा नेकपा एमालेमै आउनुभयो अथवा पार्टीमै आउनुभयो भने अनि तपाईँ त भोलि प्रधानमन्त्री भएर फेरि त्यही राष्ट्रपतिकोमा शपथ ग्रहण गर्न कसरी जानुहुन्छ भन्ने जे कुरा गरिराखिएको छ, यसले गर्दा मैले आज अघि पनि जे भनेको थिएँ कि राजनीतिक दलबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुँदो रहेन रहेछ। संविधानको धारा 61(3) राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। तपाईँले हिजो 7 वर्षसम्म राष्ट्रिय एकताको प्रवर्धन गर्नुभयो र तपाईँ राष्ट्रपति भनेको त अहिले सिद्धान्तले राजसंस्थावादी पार्टीहरू आफ्नो ठाउँमा होलान्, तर गणतन्त्र अन्तर्गत दर्ता भएका राजनीतिक दलहरू जसको आफ्नो राजनीतिक सिद्धान्त संवैधानिक राजसंस्था छ, त्यो संवैधानिक राजसंस्थावादी पार्टीको पनि तपाईँ राष्ट्रपति हो नि। यसकारणले गर्दाखेरि यो अहिले विद्यादेवी भण्डारीजी र एमाले पार्टीभित्रको जुन एउटा राजनीतिक यो द्वन्द्व नै भनौँ यसलाई, यसले गर्दाखेरि वास्तवमा नेपालमा गणतन्त्रात्मक शासन प्रणाली भन्ने कुरा चाहिँ ठिक होइन रहेछ। जबकि पार्टी राष्ट्रपति भएका उपराष्ट्रपति भएका मान्छेहरू खुरुखुरु पार्टी दर्ता गर्न जान्छन् भने राष्ट्रिय एकताको प्रतीक त कोही नहुने रहेछ नि।
त्यो जस्तो संविधानले नै बन्देज लगाएको छैन नि त भनेर पनि भन्छन् उहाँहरूलाई राजनीति गर्नका लागि, र उहाँहरूको तर्क पनि त्यही छ क्या फेरि।
अब हो हो हो, यसैले मैले भने संविधानले बन्देज लगाएको छ, मैले निवेदन गरिराखेको छैन, तर मेरो राजनीतिक पार्टीमा म मिस्टर रामप्रसाद भन्ने मानिसलाई म सदस्यता दिन्न भने मलाई तपाईँले बाध्य गर्न सक्ने चाहिँ के कानुन छ? तपाईँ राजनीति गर्न पाउनुहुन्छ नि। नेकपा एमाले विद्यादेवी भण्डारीजीलाई मेरो पार्टीको सदस्य पो दिन्न भनेको छ त। उहाँले त फेरि एकचोटि यति कुरा भन्नुभयो कि यो नवीकरण समीकरण होला कि एमालेमा पनि हामी जस्ता कानुनका विद्यार्थीहरू एक से एक प्रखर हुनुहुन्छ। नवीकरण भन्नु र समाप्त सदस्यताको परित्याग गरेर राष्ट्रपतिमा जाने गएको भन्नु त फरक कुरा हो नि।
विद्यादेवी भण्डारीले मैले पार्टी सदस्यता त्यागेको होइन, स्थगन गरेको भनेर भन्नुभयो।
हो, यसैले गर्दाखेरि पार्टी सदस्य भएको मान्छे राष्ट्रपतिको उम्मेदवारै हुन पाइँदैन।
यदि त्यो स्थगन मात्रै भन्ने हो भनेदेखि त्यो नै असंवैधानिक थियो।
असंवैधानिक थियो। र फेरि मैले निवेदन गरेँ अघि भर्खरै पनि, उहाँ एमालेकै सदस्य हुनुहुन्थ्यो तर त्यो स्थगन मात्रै थियो। जस्तो कर्ण थापाजीहरू भन्नुहुन्छ नि, पार्टीले कुनै राजनीतिक जिम्मेवारीमा पठाएको हुँदाखेरि गर्यो भनेपछि के त नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीजी नेकपा एमाले अन्तर्गतको कार्यकर्ता हुनुहुन्थ्यो त त्यतिखेर? त्यसैले नेकपा एमालेको सदस्यसँगै अरू प्रधानमन्त्री, न्यायाधीश अथवा संवैधानिक पदका प्रमुखहरूले नेकपा एमालेको सदस्यसँग शपथ ग्रहण गरे हुन्। मैले भन्ने गरेको छु, म मोटर चलाउन जान्दछु भने मसँग ड्राइभिङ लाइसेन्स छ, त्यो ड्राइभिङ लाइसेन्सको म्याद आज सिद्धियो भनेदेखि भोलि म्याद सिद्धिएको ड्राइभिङ लाइसेन्स बोकेर मैले गाडी चलाएँ भने प्रहरीले पक्राउ गर्छ, ट्राफिकले पक्राउ गरेर कारवाही गर्छ र त्यो म रिन्युअल गर्छु। तर के भने मैले अब यो ड्राइभर काम अथवा यो सवारी चलाउने काम परित्याग गरेँ, मैले छोडेँ भने मैले त्यो छोडेँ भनेर भरपाई गरेको छु, तर म गाडी चलाउन नजान्ने चाहिँ होइन नि। त्यस कारणले गर्दाखेरि तपाईँले हिजो परित्याग गरेको हो नेकपा एमाले, तपाईँ नेकपा एमाले हुँदै होइन भन्ने कुरा होइन, तर तपाईँद्वारा परित्यक्त हो एमाले, किनभने तपाईँ देशको राष्ट्रपति हो। र अब पार्टीले सदस्यता दिन्न अथवा पार्टीको मिटिङ बैठक उहाँहरूको नियम विधान जे जे होला, उनले अमुक व्यक्तिलाई सदस्यता नदिने भन्यो भने अनि तपाईँ पूर्व राष्ट्रपतिको हैसियतमा पनि रहने होला, तपाईँले सुविधा सुविधा जे छोड्नुभयो होला, तर तपाईँ हिजो राष्ट्रपति भइसकेको कुरा त परित्याग हुँदैन नि। त्यो परित्याग हुन सक्छ र? परित्याग हुने उही अघि मैले भने तपाईँ गाडी चलाउन चाहिँ जान्नुहुन्छ, तर अब त्यो लाइसेन्स मैले लिए म चाहिएन भनेर परित्याग गरिसकेपछि अब म गाडी नै चलाउन जान्दिनँ भन्ने कुरा चाहिँ होइन। तर के भने तपाईँले त्यो गाडी चलाउने हैसियत चाहिँ राख्नुहुन्न होला, कसैले दिन्छ फेरि आउँछ भने तपाईँ गर्न सक्नुहुन्छ, नयाँ पार्टी खोल्न सक्नुहुन्छ। नेकपा एमाले दिएन अरे भने तपाईँ नेकपा एमाले दिएन भने म सक्रिय राजनीति गर्दिनँ त भनेको छैन होला। अनि नेकपा एमालेलाई अमुक मान्छेलाई तपाईँले पार्टीको सदस्यता दिनै पर्छ भनेर बाध्य गर्ने चाहिँ के छ त संवैधानिक र कानुनी व्यवस्था?
अब यस्ता कानुनी पाटाका विषयमा हुन त तपाईँले त्यो जोडी नै रहनु भएको छ, यद्यपि यसैमा केन्द्रित रहौँ। एमाले केन्द्रीय कमिटी बैठकले भन्यो कि विद्यादेवी भण्डारी एमालेको सदस्य होइन, होइन, प्रश्न भन्दाखेरि त्यो भन्यो। तर विद्यादेवी भण्डारीले एमालेकै ब्यानर, एमाले नेकपा एमाले लेखेर होइन, त्यो ब्यानरमा नै उहाँले प्रेस मिट गर्नुभयो होइन। अब सदस्य नै होइन भनेर जसलाई भनियो त्यही व्यक्तिले त्यही ब्यानरमा प्रेस मिट गर्दै गर्दा यसका कानुनी पाटा नै केही हुन्छन् कि यो विशुद्ध राजनीतिक विषय हो, यसमा कानुन यो ऊ भन्ने आकर्षित हुँदैन?
यो वास्तवमा विशुद्ध राजनीतिक विषय हो र मेरो पार्टीको कोही मान्छे सदस्य हो कि होइन भनेर निर्णय गर्ने अधिकारी त म हुँ नि, त्यसको वैधानिक शक्ति चाहिँ म हुँ। तर एकछिनलाई मान्नुहोस्, कुनै एउटा व्यक्तिले अथवा कुनै एउटा समूहले 10, 20, 40 कोही मान्छे जम्मा भएर नेकपा एमाले भनेको यस्तो बदमासी गर्ने पार्टी हो भनेर मुर्दाबाद जिन्दाबाद नारा लगाए, प्रेस मिट गरे अरे, त्यो कानुनी हुन्छ? त्यो न्यायिक हुन्छ? अनि फेरि मैले त्यसैले भने बहुलवादमा आधारित बहुदलीय राजनीतिक व्यवस्था भने तपाईँलाई बहुदलीयतामा जानका लागि एमाले रोक्या छैन नि। यसकारण यो अहिले भर्खरै राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवमा सीपी मैनालीजी त्यसमा आयोजना गरेको प्रवचन कार्यक्रमको संयोजक हुनुभयो। 28 सालमा झापामा धर्मप्रसाद ढकाल हत्याकाण्डको काम कार्यवाहीमा त सीपी मैनालीजी र केपी ओलीजी त राधाकृष्ण मैनालीजी त सँगसँगै हुनुहुन्थ्यो। अनि अहिले सीपी मैनालीजी चाहिँ राजाको 79औं जन्मोत्सवमा त्यो प्रवचन कार्यक्रममा प्रमुख पनि त भएर बसेको छ नि। खोइ त विचार राख्दा राख्दै पनि गर्न सकिँदो रहेछ त। यस कारणले गर्दाखेरि कसैले तपाईँलाई पार्टीमा प्रवेश गर्न दिएन भने पनि तपाईँ त्यो पार्टीको ब्यानर राखेर काम कार्यवाही गर्नुहुन्छ भने ठिक छ, मेरो पार्टीको दुरुपयोग भयो, ब्यानरको दुरुपयोग भयो, मेरो पार्टीको सदस्य होइन भनेर नेकपा एमाले कार्यवाही गर्छ, त्यो वैधानिक रूपले दर्ता भएको पार्टी हो। होइन भनेदेखि त मेरो पार्टीको नाउँमा तपाईँले जे जे मन लाग्यो त्यही त्यही गर्न पाउने कुरा चाहिँ छैन। तर यी सबै कुराहरू कानुनी र संवैधानिक भन्दा पनि राजनीतिक विषय हुन् र तपाईँ राष्ट्रपति भइसकेपछि तपाईँ निश्चित दलको म कुनै दिन सदस्य थिएँ भनेको कारणले अब त्यो पार्टीलाई सदस्यता दिनका लागि बाध्य चाहिँ गर्न सक्नुहुन्न। तपाईँ त्यही विचारको अर्को पार्टी खोल्न पाइहाल्नुहुन्छ नि।
यता कतिपय कानुन व्यवसायीहरूले एमाले विद्यादेवी भण्डारीलाई रोक्यो, उहाँ सदस्य नै हुनुहुन्थ्यो होइन, एक डेढ वर्ष अगाडि कति समय अगाडि उहाँले नवीकरण गर्नुभएको रहेछ। अब हुन त नवीकरणको विषय तपाईँले होइन यो त्यति बेला त्यागेको भनेर यो कोणबाट तपाईँले भन्नुभएको छ। यद्यपि केही कानुन व्यवसायीले के भनेका छन् भने विद्यादेवी भण्डारीमाथि एमाले अन्याय गर्यो, अब उहाँ अदालत जानुपर्छ भनेर पनि केहीले भनेका छन्।
हजुर,
अदालतमा मानौ विद्यादेवी भण्डारी जानुभयो भनेदेखि के हुन सक्छ?
होइन, म चाहिँ आजसम्म मेरो ज्ञान, अध्ययन क्षमता र जे मेरो विश्वास छ, अदालतले कुनै पार्टीलाई तैँले अमुक मान्छेलाई त्यो अमुक पार्टीको सदस्यता दिनै पर्छ भन्न सक्दैन। निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल हो, कसलाई सदस्यता दिने नदिने मेरो पार्टीले निर्णय गर्छ।
विद्यादेवी भण्डारी अदालत जानुभयो भनेदेखि हार्नुहुन्छ।
त्यसो भने त न्यायाधीशले पार्टीको सदस्यता तोकिदिने, न्यायाधीशले अरू के के काम कार्यवाही गर्न सक्ने, तेरो निर्णय वैध अवैध भन्ने त्यो नेकपा एमालेको निर्णय मगाएर हेर्ने, अनि हिजो त उहाँ हुनुहुँदो रहेछ नि भने त्यही अदालतका प्रधान न्यायाधीश भएका मान्छेहरू तिनै विद्या भण्डारीजीकोमा गएर हिजो शपथ ग्रहण गर्नुभएको छैन? मलाई लाग्दैन यस्तो सम्भव छ।
अब तपाईँले देखेको चाहिँ नि, जस्तो मैले राजनैतिक कोणबाट कुराकानी गरेँ, जस्तो एमाले विद्यादेवी भण्डारीलाई तपाईँ होइन एमालेको यति बेला होइन, पहिला हुनुहुन्थ्यो अहिले होइन भनेर भनिसक्यो।
हो।
विद्यादेवी भण्डारी म अहिले पनि एमाले नै हो भनेर उहाँ एमालेलाई यो बलियो बनाउन कार्यकर्तालाई उहाँले आह्वान पनि गर्नुभयो होइन, एमालेकै ब्यानरमा उहाँले प्रेसमिट गर्नुभयो। अब के देखिरहनु भएको छ यो राजनीतिको परिणति चाहिँ के हुन सक्ला?
अब एमालेको अब ठिक छ, तपाईँले प्रेस मिट गर्नुभयो होला, साथीभाइहरू जानुभयो होला, फेरि पनि मैले भने विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानको धारा 17 का कुरा, तर तपाईँले एमालेलाई बलियो बनाउने जे कुरा गर्नुभएको छ, पार्टीको सोमबार र मङ्गलबार हो क्यारे मध्यरातसम्म बसेको बैठकमा तपाईँ सदस्य नवीकरण गरिसकेको मान्छेको पक्षमा किन त्यो कमिटीमा प्रश्न उठेन? किन त्यो कमिटीका 6 जना मान्छेले मात्रै सामान्य रूपबाट विद्यादेवीजीको ईश्वर पोखरेल लगायतका मान्छेहरूले नाम लिनुभयो, नभए प्रश्नै उठेन पनि भने। अब तपाईँले एमालेलाई बलियो बनाउँदा तपाईँ चाहिँ एमालेलाई बलियो बनाउनुहुन्छ, एमाले तपाईँलाई सदस्य दिँदैन भने तपाईँ त केपी ओलीलाई अरू बलियो बनाउनु भएको छ, के भयो त? तपाईँ जान पाउनुहुन्न, एमाले चाहिँ बलियो भइरहेछ, के अर्थ छ र?
विद्यादेवी भण्डारी किन यसरी लागिरहनु भयो होला त? एमाले उहाँलाई तपाईँ एमालेको होइन भनेर भनिदिइसक्यो, तैपनि उहाँको त्यो आत्मविश्वास होला होइन, म अझै एमाले को त्यो नेतृत्व गर्न सक्छु भन्ने।
होइन, हिजो एमालेमा बसेर रक्षा मन्त्री समेत पनि तपाईँ हुनुभयो, अनि जो त्यो पार्टीभित्रको ग्ल्यामर एन्ड ग्लोरी जे छ त्यो तपाईँलाई थाहा छ। र अहिले तपाईँ राष्ट्रपति भएको कारणले गर्दाखेरि पार्टीमा प्रवेश पाउनुहुन्न भनेर एमाले भन्यो। एकछिनलाई मान्नुहोस्, अहिले विद्यादेवीजीको ठाउँमा ल एउटा कुनै रामप्रसाद श्यामप्रसाद भन्ने मानिस नै जानुभयो अरे, म तिमीलाई पार्टीको सदस्यता दिन्न भनेर एमाले निर्णय गर्यो भने त्यो यति चर्चाको विषय हुन्छ कि हुँदैन? हुँदैन। र पार्टीलाई कसलाई सदस्यता दिने कि नदिने भन्ने कुरा पार्टीको कुरा हो। यसै कारणले गर्दाखेरि अब अहिले सुरुमै मैले भने नन्दकिशोर पुनवाला कुरा के हुन्छ त? तपाईँ गणतन्त्रकै जुन आधारमा विद्यादेवी भण्डारीजीलाई तपाईँले अहिले त्यो सदस्यता निषेध गर्नुभएको छ, यदि त्यही आधारमा कुरा गर्ने हो भने तपाईँ नन्दकिशोर पुनलाई पनि फिर्ता गर्नुहोस्। होइन भनेदेखि राजनीतिक दलमा प्रवेश गर्नको लागि अब राष्ट्रपति भएका मान्छेहरू फेरि पनि राजनीतिक दलमा प्रवेश गर्छन् आदि इत्यादि भने यो खिचलो त संवैधानिक राज संस्था भएको मुलुकमा अथवा अवस्थामा त कहिले पनि आउँदैन। किनभने राजा त आजीवन राजा हुन्छ, गद्दी परित्याग गर्ने र फर्केर आउनेवाला कुरा त हुँदैन। यसै कारणले गर्दाखेरि विद्यादेवी भण्डारीजीलाई अथवा कसैलाई पनि कुनै राजनीतिक दलले तपाईलाई म मेरो पार्टीको सदस्यता दिन्न भन्ने बित्तिकै तपाईको विचार र अभिव्यक्तिको स्वतन्त्रता समाप्त हुँदैन।
संविधानले चाहिँ रोकेको छैन हो विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्किनका लागि।
हो, त्यसै होइन, संविधानले यसबारेमा केही व्यवस्था गरेको छैन।
संविधानले चाहिँ के भन्छ? जस्तो यो बोलेको छैन,
त्यसैले गर्दाखेरि संविधानले रोकेका छैन म जान पाउँछु भने त संविधानले अमुक मान्छे आयो भने तैँले सदस्यता दिनै पर्छ पनि भनेको छ र भने त्यो पनि संविधानले रोकेका छैन। मेरो पार्टीमा कसलाई सदस्यता दिने नदिने रामप्रसाद श्यामप्रसादले भनिदिने हो कि मेरो पार्टीले निर्णय गर्ने? मेरो पार्टीले त निर्णय गर्यो। र आधार के देखाउँछ नेकपा एमाले? तपाईँ त राष्ट्रपति भएको मान्छे राष्ट्रिय एकताको प्रतीक भने, तपाईँले भनेको राष्ट्रपति त राष्ट्रिय एकताको प्रतीक होइन रहेछ नि त, गणतन्त्रको राष्ट्रपतिको त हाल हेरियो नि।
उहाँ भनौँ न सक्रिय राजनीतिमा चाहिँ आउन पाउनुपर्छ, उहाँलाई बन्देज लगाउनु हुँदैन भन्ने जुन आवाज उठिरहेको छ नि, त्यो आवाजका विषयमा चाहिँ तपाईँको टिप्पणी?
होइन, तपाईँ सक्रिय, अब फेरि पनि म त भन्छु, तपाईँ सक्रिय राजनीतिमा आउनुहोस्। तपाईँ सक्रिय राजनीतिमा आउनुभयो भने म अब एउटा राजनीतिक यो राज संस्थावादी शक्तिहरूसँग वैचारिक एकता राख्ने, वैचारिक सामिप्यता राख्ने, त्यस अन्तर्गत आफूले सके योगदान गर्ने मानिस पनि हुँ। तपाईँ सक्रिय राजनीतिमा आउनुहोस्। तपाईँ सक्रिय राजनीतिमा आउनुभयो भने राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ, त्यसकारण संवैधानिक राज संस्थाको वाञ्छनीयता रहेछ भन्ने कुरा फेरि पनि प्रमाणित हुन्छ।
यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ तपाईँ राजनीतिमा आउनुहोस् भनेर भन्ने एमाले, अनि राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ सक्रिय राजनीतिमा आउँछु आएँ भनेर भन्दाखेरि चाहिँ होइन पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन मिल्दैन भनेर भन्ने, यो कस्तो विरोधाभासपूर्ण कुरा भनेर भन्छन्।
होइन, यो यो यो
त्यो पनि कसले भने राज संस्था पक्षधरहरूले नै भनेको सुनिन्छ नि हो।
होइन, त्यसैले राज संस्था पक्षधरहरू जेसुकै भनुन्, राष्ट्रपति तपाईँले राजालाई निर्वाचनमा, मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, मदन भण्डारीजीले सार्वजनिक रूपमा मलाई लाग्छ सायद गौशालाको एउटा कुनै आमसभामा भाषण गर्दा राजालाई राजनीति गर्ने हो भने राजमुकुट खोलेर आउनुहोस्, होइन भने चुपचाप लागेर गद्दीमा विराजित हुनुहोस् भनेर भनेको मलाई स्मरण छ। यस कारणले गर्दाखेरि तपाईँहरूले अहिले यो जे उदाहरण दिनुभएको छ त्यो धतुरो पनि हरियो भयो, अनि त्यो के अरे मौसम पनि हरियो भनेर जुन पनि खाए हुन्छ भने जस्तो कुरा भयो। राष्ट्रपति र राज संस्थाको बारेमा तुलनै हुन सक्दैन। यस कारणले गर्दा राजालाई चाहिँ निर्वाचनमा आऊ भनेर भनेको कुरा त राजालाई राजगद्दी छोडा, राजा छोडा, मन्त्री प्रधानमन्त्री हौ भने हो, राजालाई चुनावमा लडेर आएर राष्ट्रपति हौ भने त होइन नि। यस कारणले गर्दाखेरि राष्ट्रिय एकताको प्रतीक चाहिँ निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुँदैन र राष्ट्रपतिको पदावधि हुन्छ, राजाको पदावधि हुँदैन। आफै छोड्ने परित्याग गर्ने त्यो आफ्नो ठाउँमा छ। त्यसैले राष्ट्रपति र राज संस्था अथवा राजालाई तुलना गर्ने जे कुरा गरिन्छ मलाई लाग्छ यो त्यति सामिप्य कुरा होइन।
हामी कुराकानीको अन्त्यतिर छौँ। यी सबै विकसित पछिल्ला राजनैतिक घटनाक्रम र राजनैतिक परिदृश्यहरूलाई हेरेर तपाईँ एकजना राज संस्था पक्षधर व्यक्ति होइन, राज संस्था यो कारणले चाहिँ ठिक हो, राष्ट्रपति यो कारणले चाहिँ बेठिक हो भनेर जस्तो कारणहरू कसो कसो गरी तपाईँ प्रस्तुत गर्नुहुन्छ?
होइन, अहिले हामीले जति कुरा गऱ्यौँ, राष्ट्रपति एउटा राजनीतिक दलद्वारा पालित पोषित हुँदो रहेछ। एउटा राजनीतिक दलद्वारा पालित पोषित व्यक्तित्व अहिले पनि नेकपा एमाले भूतपूर्व राष्ट्रपतिलाई तपाईँ राष्ट्रिय एकताको प्रतीक, तपाईँ सर्वमान्य भएर बस्नुहोस् भन्दा म बस्दिनँ भनेपछि अब कहाँ राजा कहाँ राष्ट्रपति भन्ने कुरा यहीँबाट थाहा भयो। र अर्को कुरा, राजाको दल हुँदैन, राष्ट्रपतिको चाहिँ दल हुँदो रहेछ नि।
दल हुँदो रहेछ भने सदस्य किन दिएन त भनेर फेरि प्रश्न उठ्छ। तर तपाईँ दल परित्याग गरेर राष्ट्रपति भएको, दलै नभएको चाहिँ होइन नि। तर राजाको त दल हुँदैन, दलको सदस्यता हुँदैन राजा, अनि त्यो परित्याग गरेर पनि हुँदैन। र फेरि अर्को कुरा, मुलुकको राजनीतिक स्थिरता र स्थायित्वको लागि पनि राज संस्था अपरिहार्य रहेछ। अहिले जस्तै हामी हेरिराखेका छौँ, यो जुन जुन कारणले गर्दा, जे जे कुराले गर्दा अहिले राष्ट्रपतिजीले यो संविधानको धारा 284 को संवैधानिक परिषदको व्यवस्थाको प्रतिकूल संसदले कानुन पास गर्यो भनेर पठाउनु भएको छ। अब तपाईँहरू राष्ट्रपतिलाई के भन्नुहुन्छ? रबर स्ट्याम्प भन्नुहुन्छ। अब रबर स्ट्याम्पले त तपाईँको विधेयक त फिर्ता पठाइदियो। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर नियुक्ति गर्नुपर्ने ठाउँमा तपाईँले त प्रधानमन्त्री र अर्को दुईजना हुने बित्तिकै त जुनसुकै संवैधानिक पदमा नियुक्ति गर्न पाइन्छ त भन्नुहुँदो रहेछ भने यो संविधानको पालन र संरक्षणवाला गर्ने कुरा हेर्नुहोस् त संसद र राष्ट्रपति देखिन्छ। र फेरि के भने तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, प्रतिनिधि सभा विघटन गरेर प्रधान न्यायाधीश म र अर्को सभामुख भएर हामीले नियुक्ति गरिदियौँ, अनि जनतालाई प्रतिनिधित्व गर्ने संसदको प्रतिनिधित्व नै छैन, तर त्यो वैध हुन्छ अरे। यसैले गर्दाखेरि राज संस्था र यो नेपालको सन्दर्भमा यो गणतन्त्रको तुलनै हुन सक्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।